है त, हेर्नु यहाँको फेस्टिभल सिटीको भ्यू। हेर्नु ल, हल्का भ्यू हेरिदिनु न, बोर्डमा पनि होइन। ल है त, फाइनली साथीहरू, म चाहिँ टक्क लाएर अब यहाँ मेट्रो पनि समातेँ। अब मेट्रो समातेर जानुपर्छ अल गुबेबा। मलाई यो चाहिएको थियो मेन, अनि एउटा हेलो एभ्रीवान, welcome back छ। आफ्टर लङ टाइम पछि चाहिँ भिडियो बनाउँदैछु, भ्लग भिडियो भनौँ न। धेरै बेरपछि, वान मन्थ समथिङ भनौँ, एक महिनाभन्दा बढी भइसक्यो मैले भिडियो नबनाएको। अब जब घरबाट आएँ, दुबईमा पाइला टेकेँ, त्यसबाट मैले भिडियो बनाएको थिएन। तर पनि आज पनि बनाउने मुड त त्यस्तो खासै थिएन, किनकि यहाँको वेदर लास्ट गर्मी छ। अहिले चाहिँ यो समुद्र नजिक आएको नि त म यतातिर। अहिले म देखाइदिन्छु हजुरलाई। अलिकता तातो भयो भने बाफा, तर हावाले गर्दाखेरि शीतल जस्तै लाग्छ होइन। त्यही हो गाइस, अब हजुर के कस्तो हुनुहुन्छ होइन, सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। अनि सबैजनालाई चाहिँ म मनदेखि नै भन्छु, हृदयदेखि नै भन्छु, दर्शन नमस्ते।
ये क्या है?
ल गाइस, हल्का भ्यू हेरिदिनु। अनि म आज बर्दुबई जान्छु, भिडियोमा बनिरहनु होला। अन्त म के हुन्छ बबाल भ्यू देखाउने प्रयास जारी गर्छु। अनि म पनि हल्का बकचोदी गरेर हिँड्छु। ल है त, हेर्नु यहाँको फेस्टिभल सिटीको भ्यू।
ओके।
त्यहाँनिर भिडियो बनाएको लास्टै कालो आएको त्यहाँ। ए गाइस, म चाहिँ यहाँ बोर्डमा छु है साथी, भन्नु बिर्सेको। यसो हेरेको त लास्ट कालो देखाएको नि, तर पनि के गर्ने होइन, कालो भए पनि भगवान्को सालो। त्यही हो गाइस, म चाहिँ बोर्डबाट कता जाँदैछु भन्दाखेरि यता मेट्रो पक्र्न जाँदैछु। मेट्रो स्टेसन यहाँ क्रिक भन्ने, अब कसलाई थाहा छ, दुबईहरूलाई चाहिँ थाहा होला। यो ग्रिन लाइनको क्रिक मेट्रो स्टेसननिर जाँदैछु। अनि बाहिरको यस्तो दामी देखिरहेको छ भ्यू। यो त फेस्टिभल सिटीको। यहाँनिर चाहिँ हाम्रो लुलु कम्पनी छ होइन। अब काम मैले यहीँ गर्छु। हाम्रो ब्रान्च चाहिँ धेरै छ होइन दुबईमा। त्यही हो, अरू त के भन्ने र। ल हल्का भ्यू हेरिदिनु न बोर्डमा पनि होइन। ल है त साथीहरू, अब बोर्डबाट पनि उत्रेँ होइन। अब टक्क यहाँ अगाडि छ मेट्रो स्टेसन, यहाँनिर जाने हो होइन। त्यही हो, अब मेट्रोमा चढ्दा हल्का देखाउँला, अरू के बकचोदी गरेर हिँड्ने होला होइन। अब यतातिर त मैले पहिला अगाडि पनि भिडियो बनाइसकेको छ होइन, हजुरलाई थाहा छ होला जो मेरो पहिल्यैदेखि भिडियो हेर्नुहुन्छ उनीहरूलाई होइन। अब नयाँ नयाँ मान्छेलाई चाहिँ थाहा नहोला, नयाँ मतलब नयाँ भन्नाले नयाँ मेरो सब्सक्राइब साथीहरूलाई थाहा छैन होला। हेरिदिनु, अब देखिरहेको छ अहिले मेट्रोमा चढ्दा देखाउँला। ल है त गाइस, भिडियो बन्दै गर्नु बस। हस्। ल है त फाइनली साथीहरू, म चाहिँ टक्क लाएर अब यहाँ मेट्रो पनि समातेँ। अब मेट्रो समातेर जानुपर्छ अल गुबेबा मेट्रो स्टेसन। अल गुबेबामा चाहिँ हो बर्दुबई भन्ने होइन, मेट्रो स्टेसन चढ्ने अल गुबेबा। यो त उताबाट फेस्टिभल सिटीबाट पनि देख्नुभयो होला नि यो भ्यू त होइन।
The next station is Al Jaddaf.
यतापट्टि देख्नुभयो नि, यता देखाउँछु म। ल है त, भिडियोमा बनिरहनु होला। अब एकैचोटि अल गुबेबा मेट्रो स्टेसन उत्रेपछि देखाउँछु। अनि त्यता बर्दुबईतिर अब के के गर्छ त्यो कुराहरू देखाउने छु। ल है त, भिडियोमा बनिरहनु होला भन्दै अहिले म केही पनि गरिनँ।
साले मजाक बना के रखते हो, भड़ुआ समझे है क्या?
ल है त, फाइनल्ली साथीहरू, म अल गुबेबा मेट्रो स्टेसन आएर अब टक्क बर्दुबई निस्किन लाग्यो। यो अल गुबेबा मेट्रो स्टेसन, यता नानीहरू, यता धोतीहरू हो क्या।
क्या बोला तूने?
हम निकल गया रे। ल है त फाइनली साथीहरू, म चाहिँ यहाँ बर्दुबई आएर मार्केटभित्र, यो हलिउड हो कि बलिउड हो छ नि त तल 1 to 10, त्यहाँ आएर टक्क हल्का सस्तोमा के के छ अफर लागेको चिज लिन आएको, लिइसक्यो। पर्फ्युम, साबुन, यो हाम्रो लुलुमा यसलाई एउटा पिसलाई पर्छ 10 रुपियाँ, यहाँ चाहिँ चारवटा पाएर आयो। त्यही हो गाइस। ल है त फाइनल साथीहरू, म रुममा आइपुगिसक्यो।
रुममा आएँ होइन, अनि त्यतातिरको भिडियो त्यति पनि बनाएन होइन। के भयो भने त्यस्तै के धेरै गर्मी पनि अनि मोबाइल पनि अलिकता ताते जस्तो लाग्यो कि, अनि यसो अलिकता माहौल पनि मिलेन होइन बनाउनको लागि। अनि सामान त किनियो होइन, यो पनि देख्नुभयो होला होइन, यो पनि मैले किनेको हो। भनौँ यहाँको 100 दिराम भनेको थियो, तर 80मा लिएर आएको होइन। यो लार्ज हो के हो यो, उसको चाहिँ ब्रान्डको नाम चाहिँ होइन, यता लेखेको छ कता हो होइन। यो एउटा लिएँ। अनि यो यसको लास्टै आवश्यकता थियो कि मलाई, किनकि अब कतै जाँदा पनि यसो फोटोसोटो खिच्नको लागि होइन, अनि भिडियो सिडियो बनाउन क्लिक गर्नको लागि अब एउटा मलाई बस आवश्यकता भनेको एउटा के छ भने माइक होइन। माइक पनि म लिन्छु। हिजो लिन भनेको खासै पैसा पनि थिएन, अब घरबाट आएको भर्खर भर्खरै होइन, अनि हल्का ऋण सिन पनि गरिएको थियो होइन, त्यो तिर्न पऱ्यो होइन ल्याएपछि अरूसँग। अनि त्यही हो, यसको चाहिँ सिस्टम के छ भने यो दामी हो यो। यसको लगभग यसको प्राइस यहाँको यसलाई पनि भन त 120 भन्थ्यो, यहाँको 120 दिराम, तर यो एकदम राम्रो हो फेरि, एकदम क्वालिटीको है यो। यसलाई चाहिँ मैले धेरै हालेन, पैसा छैन होइन, पैसा यताउता चाटेँ त्यसलाई होइन, अनि गरेर यताउता मिलाएर चाहिँ यसलाई यहाँको भनौँ न 60 दिराम, यहाँको 60 रुपियाँमा ल्याएँ हो। अनि अरू के भन्ने हो, यो त मैले त्यो डे टु डेमा दिएको थिएँ नि त, हल्का एउटा छोटो भिडियो बनाएको होइन, त्यतिखेर यो डे टु डेबाट लिएको 11, यहाँको 11 भनौँ 12 दिराम, 11.99। यो लिएँ। अनि यो छ, यो चाहिँ टक्क कपडा सपडा धुनको लागि यता हल्का केही यो साबुनहरू लिएको थिएँ होइन, साबुनहरू त्यही, अरू केही खासै केही लिएन लिनु त। अनि यो बोतल अलिकता अब पानी सानी पिउनुको लागि होइन, त्यही हो, मलाई यो चाहिएको थियो मेन। अनि एउटा मैले फेरि लिँदा लिँदा होइन त्यो सस्तो मस्तो नलिने कि, लिएपछि अलि राम्रै लिने, ब्रान्डै लिने कि होइन। अब बोयाको नि राम्रै हुन्छ भन्छ होइन, तर पनि टक्क मैले चाहिँ यस्तो लिँदाखेरि चाहिँ अलि राम्रै के होइन, खर्च गर्नु त गर्ने, अलि राम्रै चिज लिने भन्ने तरिकाले चाहिँ त्यही भएर मैले थिएन त पैसा, तर त्यो आउने भनेको अब यहाँको लगभग मैले सोचेको कि, यहाँ मैले सोचेको त्यो उसलाई चाहिँ माइकलाई चाहिँ लगभग सायद नेपाली पर्छ 20-25 हजार पर्छ कि, त्यो खाले लिन लागेको हो। त्यही हो गाइज होइन। त्यही भएर अब यसो हजुरलाई भोइस पनि दामी क्लियर आओस् भन्ने तरिकाले चाहिँ त्यो लिन खोजेको। अनि म अरूले पनि सोचिरहेको छु कि मतलब भ्लगमा नि काम लाग्छ, अरू अरू चिजमा नि काम लाग्छ, मतलब यहीँ बसेर पनि हल्का अब होइन हजुरलाई दुबईको बारेमा आफूले जानेको कुराहरू ज्ञान दिन पाऊँ होइन। अनि छ नि त यहाँ दाईहरू छ, मभन्दा धेरै अगाडिबाट काम गर्नेहरू पनि छ होइन। तर हुन त अब धेरै वर्ष काम गरेर अब रुममै बसेर मात्र त केही सिकिँदैन होइन, रुल्स पनि त्यति थाहा हुँदैन। मान्छे भनेको हिँड्नुपर्छ यताउता होइन, बल्ल रुल्स त थाहा हुने हो होइन। यहाँ रुल्स त खतरनाक छ, त्यो हजुरलाई पछि पछि बताउँदै गरौँला। पहिला त्यही हो साथीहरू, अब भिडियो त खासै लामो त भएन, तर पनि अब साथ सपोर्ट माया दिनु होला। भिडियो चाहिँ टाइम मिल्दा बनाइरहेको छु। अहिले गर्मी छ होइन, गर्मीले गर्दाखेरि अलिकता अब त्यस्तै भइरह, लास्टै गर्मी हो क्या। पछितिर चाहिँ म के सोचेछु भने, यो जब अब 2-3 महिनापछि जाडो सिजन हुन्छ नि त, त्यो बेलामा चाहिँ चट्ट लाएर हप्तामा त्यही के पहिला जस्तै दुईवटा चाहिँ म भ्लग स्योर हाल्छु क्या। भ्लग पनि एउटा कन्टेन्ट बनाउनु पर्छ होइन, कन्टेन्ट अनुसार हो हाल्ने होइन, कन्टेन्ट बनाउँला। अनि हाम्रो यहाँबाट होइन बाहिरको भ्यू कस्तो देखेछ हेर्ने हो। अहिले चाहिँ यहाँको 6:30 हुन लाग्यो टाइम, हेर्नु है त बब्बाल देखिन्छ। खतरा देखेछ नि होइन भ्यू चाहिँ। त्यही हो, अब बाहिर अलिकता आवाज स्वाँ गरिरहेको नि त, अनि बोलेको नि त्यति राम्रोसँग क्लियर आउँदैन भनेर म यहाँभित्र आएर बोलेको छु। त्यही भएर ल अब यति भन्दै अब जे जस्तो भयो भने साथ सपोर्ट माया दिनु होला भन्दै अहिलेलाई चाहिँ धेरै ज्ञान नदिउँ होला। अहिलेलाई चाहिँ ल त guys, bye bye bye, next भिडियोमा भेटौँला छिटै नै।